आजको हाम्रो success story University of East लन्डनबाट सुरु भएको छ। उहाँ हुनुहुन्छ मिस्टर खगेन्द्र कुञ्जडा। उहाँको आज भिसा लागिसकेको छ र उहाँको इन्टेक जुन इन्टेक थियो उहाँकै मुखबाट आज हामी सुन्न चाहन्छौँ। सो फर्स्ट अफ अल तपाईँले thank you very much, हामीले ट्रस्ट गर्नुभयो र तपाईँको भिसा 40 दिनमा आइसकेको छ। सो तपाईँको कति धेरै खुसी हुनुहुन्छ आज?
Today I am so excited. अब तपाईँको वर्डमा नि एक्सप्रेस गर्न सक्दिनँ। यो दिनको लागि चाहिँ वेटिङमा नै थिएँ, अब भनौँ न फाइनल्ली भिसा लाग्यो, खुसी छु धेरै।
सो तपाईँ खुसी हुनुहुन्छ। सो तपाईँ कहाँबाट हुनुहुन्छ र तपाईँको चाहिँ कसरी एप्लाई गर्नुभयो र तपाईँ अलिकति सानोमा डिस्क्रिप्सन दिन सक्नुहुन्छ?
म चाहिँ भनौँ अब तपाईँको सुदूरपश्चिम धनगढीबाट बिलोङ्स गर्छु। फर्स्टमा चाहिँ सरसँग चाहिँ तपाईँको फेसबुकमा भेट भएको थियो, अनि सरसँग कुरा गर्दै जाँदा सर चाहिँ तपाईँको सरको कन्सल्टेन्सी चाहिँ अथराइज लाग्यो। अनि त्यसैले कुरा गर्दै जाँदा अनि त्यसपछि खास जुन इन्टेकको लागि नै मैले त्यस कामहरू गरिरहेको थिएँ, कलेजको प्रोसेसहरू गरिरहेको थिएँ, अनि हतार हतारमै गरिरहेको थिएँ। सरले सहयोग गरेर तपाईँको फाइनली सक्सेस भयो। मेरो फ्लाइट चाहिँ जुलाई 2 गतेको छ।
सो तपाईँले जुन इन्टेकमा तपाईँको भिसा लागिसकेको छ र तपाईँको अलिकति जुलाई 2 मा तपाईँको फ्लाइट छ है।
फ्लाइट छ, भोलिको छ।
सो तपाईँको चाहिँ अन्तिम अन्तिममा मलाई भेट्नुभयो, तपाईँको प्रश्न थियो सर मेरो टाइममा भिसा लाग्छ कि लाग्दैन, जुन इन्टेक मलाई भ्याउँछ कि भ्याउँदैन, तपाईँको प्रश्न। बट फाइनली तपाईँले एक्सपेक्टेसन गरेको कन्सल्टेन्सी पनि भेट भयो र तपाईँको काउन्सिलर पनि भेट भयो र finally you have got your visa in 40 days है।
okay,
सो त्यसपछि तपाईँ चाहिँ सुदूरपश्चिमबाट हुनुहुन्छ, धनगढीबाट हुनुहुन्छ। सो सुदूरपश्चिमको जो विद्यार्थी तपाईँले यहाँ हेरिराख्नु भएको छ, जो नेपालगञ्जबाट हुनुहुन्छ, जो बाँके बर्दिया विराटनगरबाट हुनुहुन्छ, सो के भन्न चाहनुहुन्छ, कस्तो खालको कन्सल्टेन्सीबाट एप्लाई गर्न चाहनुहुन्छ र धनञ्जय स्टडी एब्रोड कस्तो खालको कन्सल्टेन्सी हो?
लम्कीबाट नि दुई एक दुईजना साथीहरू छ। तपाईँको अब आउँदै गरेको पछिको भाइहरू या साथीहरू मास्टर या ब्याचलर गर्नुहुन्छ, तपाईँ यहाँ ढुक्क हुनुहोस्, 100% यहाँको स्टाफहरू नै हेल्पफुल हुनुहुन्छ। जुनसुकै टाइममा तपाईँको म्यासेजहरू पनि रिप्लाई गर्नुहुन्छ, रातिको 12 बजोस् या 1 बजोस्, तपाईँको हेल्पफुल सपोर्टिभ अनि रुम रेन्टदेखि लिएर तपाईँको सम्पूर्ण डकुमेन्टहरू मिलाउनमा सहयोग गर्नुहुन्छ।
सो तपाईँको आइएलटिएस पिटी थियो कि थिएन?
म चाहिँ विथआउट आइल्स हो भनौँ। तपाईँको यहाँमा आएर
ब्याचलरमा कति पर्सेन्टेज थियो तपाईँको?
ब्याचलरमा चाहिँ 57.50%।
सो 4 वर्षको ब्याचलर डिग्री थियो, 55 पर्सेन्टभन्दा माथि थियो। युनिभर्सिटी अफ इस्ट लन्डनमा उहाँले एप्लाई गर्नुभयो र फ्याट्ट तपाईँको भिसा पाउनुभयो है। सो अब ठिकै छ, तपाईँको चाहिँ जुलाई 2 मा फ्लाइट छ, today July 1 right. So tomorrow is your flight. So तपाईँको हामी यता एकोमोडेसनहरूको लागि हेल्प गरेका छौँ कि छैन, होइन?
गर्नुहोस्।
मेडिकलमा हामीले हेल्प गरेका छैन, कति धेरै हेल्प गरेको छ र हाम्रो टिम कस्तो छ, इन्टरभ्यू प्रिपरेसन कस्तो भइरहेछ अलिकति
तपाईँको यहाँको स्टाफहरू चाहिँ मलाई एकदमै मन पऱ्यो, सब फ्रेन्डली हुनुहुन्छ। जुनसुकै टाइममा, जुनसुकै कन्डिसनमा, जुनसुकै टाइममा पनि मेसेजहरूको रिप्लाई दिने, टक्क कलहरूको रेस्पोन्स दिने, अनि तपाईँको मेरो एकोमोडेसन लिएर तपाईँको अफर लेटरदेखि लिएर कास्ट लेटर, त्यो तपाईँको पेपर लोनदेखि लिएर त्यस्तो सबै कुराहरूमा इन्स्ट्रक्सन दिएर नै मलाई यहाँसम्म पुऱ्याएको। अनि फाइनली भिसा सक्सेस भयो। हतार हतारमा गरेको थियो, तपाईँको जुनको थियो सरहरूको हेल्पले गर्दा नै यहाँ सक्सेस भयो।
हामीले हेल्प गर्दाखेरि तपाईँ सक्सेस हुनुभयो। सो तपाईँ कति धेरै खुसी हुनुहुन्छ?
धेरै खुसी छु, तपाईँको वर्डमा एक्सप्रेस गर्न सक्नु।
वर्डमा एक्सप्रेस गर्न सक्नुहुन्न। सो अब आउने जो विद्यार्थीहरू जुनियर कन्सल्टेन्सी खोजिराख्नु भएको छ त्यसलाई धनञ्जय स्टडी एब्रोड राम्रो हुन्छ कि कस्तो हुन्छ?
धेरै राम्रो हुन्छ। पछि भए अब आउने भाइहरू यहाँ मेरो सँगै यसको साथीहरू हुन्, ढुक्क हुनुहोस्, 100% भिसा सक्सेस रेट धेरै छ यहाँ भनौँ, ढुक्क हुनुहोस्।
सो तपाईँहरू ढुक्क भएर उहाँ जस्तै तपाईँ पनि भिसा एप्लाई गर्न चाहनुहुन्छ भने ब्याचलर डिग्री र मास्टर डिग्रीको एप्लिकेसनहरू सेप्टेम्बर इन्टेकको लागि ओपन भइसकेको छ र तपाईँ पनि यदि विदाउट आइएलटिएस, विदाउट पिटी र some university have without interview है, सो विदाउट इन्टरभ्यूमा पनि तपाईँ जान चाहनुहुन्छ भने computer science, business management, hotel म्यानेजमेन्टहरू, तपाईँको चाहिँ नर्सिङको प्रोग्रामहरू, project management, civil engineering, construction management जस्ता प्रोग्रामहरू तपाईँ यदि पढ्न चाहनुहुन्छ युकेमा, सो स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। म धनञ्जय शाह, धनञ्जय स्टडी रिपोर्टबाट म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you very much.